आफूलाई त एक महिनाको ढ्यापा पुगेर युट्युब बन्द गरेको। हेर्नु भन्नु के भन्नु अब यो पैसा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
नमस्ते अनि welcome back to my channel Amar Rai official. तपाईँहरू सबैजनालाई स्वागत गर्नु चाहन्छु साथीहरू। र आजको भ्लग चाहिँ म कसरी चाहिँ सुरु गर्नु चाहन्छु भने अस्ति लास्ट टाइम तपाईँहरूले हेर्नु भएको हुनुहुन्थ्यो नि, अपडेटेड हुनुहुन्थ्यो होला। हाम्रो जो क्यान्सर पेसेन्ट हुनुहुन्छ नि सृजना राई, उहाँको लागि चाहिँ हामीले हेल्प अपिल गरेको थियौँ होइन। अनि अब आज चाहिँ त्यो होइन ह्यान्डओभर गर्नुको लागि कलेक्टेड अमाउन्ट चाहिँ हामीले क्यास ह्यान्डओभर गर्नुको लागि चाहिँ गइरहेको छौँ र त्यसको विषयमा भ्लग हुनेवाला छ। र मैले चाहिँ भोलि जाउँ, अब अलिक पर्ख्यौँ भनेर भनेको थिएँ, धेरै छैन डोनरहरू पनि 4-5 जना जति मात्रै भयो मेरोमा है। अनि जिम्बाले चाहिँ अब आजै जाउँ, उनीहरूलाई पैसा चाहिए जस्तो छ भनेर भन्दैछ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ उता ललितपुर जानुपर्ने हुन्छ साथीहरू। सबभन्दा पहिला चाहिँ अब मेरो अब यो उता बाहिरदेखि सबैले उयसमा पठाइदिनु भएको हुनुहुन्छ, क्यास निकाल्नु पर्ने हुन्छ होइन। क्यासै दिनु पाएर सो गर्नु पायो भने चाहिँ अब अझै राम्रो हुन्छ। So here is my ATM. अब सबभन्दा पहिला हामी एटिएममा जानेछौँ पैसा विथड्र गर्ने होइन। अब मेरो खै लिमिट उयो भयो जस्तो लागेको छ, त्यो भएन भने चाहिँ हामी अनलाइन नै गर्नेछौँ ल। अब सबभन्दा पहिला हामी जिम्बाहरूकोमा जाउँ, त्यसको बादमा हामी उता जानेछौँ है। आउनुहोस् गाइज, हामी चाहिँ पैसा झिक्न आँटेको। यहाँ चाहिँ हुनुहुन्छ
क्या मेसिन लाउँदैछु एटिएमतिर, एटिएम घुसाउँदैछु ल। के गर्ने लागेछ निकिसा मेकअप गर्नु बल्ल मान्नुभयो। आउने भित्रै बल्ल मान्नुभयो मेकअप गर्नु। नभनौँ, धीरे धीरे पऱ्यो नि मान्छेले। के हो आइफोनले घोच्दा नै आउँछ र पैसा? मेरो 20,000 झिक्नु पऱ्यो एकचोटिमा, जति आउँछ त्यति मात्रै हुन्छ। के गरी हो यस्तै छ जिन्दगानी गोरेटोमा नमर्नु नबाँच्नु भइएको छ। आफूलाई त एक महिनाको ढ्यापा पुगेर युट्युब बन्द गरेको। हेर्नु भन्नु के भन्नु अब भात खुवाइ 1 बजी राति हुन्छ, कहिले पोस्ट गर्नु, भात खाएकै पोस्ट गर्दा पनि हुन्थ्यो नि। अनि ठेगान टुङ्गो नपिटुङ्गो। यो पैसा चाहिँ हाम्रो बिरामी सिर्जना राईको लागि जाँदैछ। हेर्नु साथी, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। This is money. अब 20 मात्रै दिन्छ, 20 मात्रै हो, धेरै भनेको चाहिँदैन भन्दा पनि हुन्छ, चाहिन्छ भन्दा पनि हुन्छ, जे गर्दा हुन्छ। त्यो क्या त्यो कागज उ यस्तो यस्तो भनेको होला, यहाँबाट दिन्छ रहेछ। कस्तो अचम्मको बट्टा होला हेर्नु साथीहरू, यसो गरेर पैसा कहाँ हुन्छ, बट्टै बोकेर जानुपर्ने। ए होइन, गार्डले निकाल्छ अहिले होइन त, बट्टै बोकेर गयो भने के हुन्थ्यो होला। भरे चाहिँ चेकिङ अब
उयो गरौँ है, 5000 फेरि निकाल्नु पऱ्यो है। 5000को छ अब हालिदिएर
फेरि अहिले मैले झिक्नु पर्थ्यो, अघि नै भनेको म दुईचोटि झिकिहाल्थेँ त अनि। ल कस्तो योभन्दा जुम ए यस्तो यस्तो गर्दा हुन्छ त, अनि यस्तो गर्दा देखा यस्तो ठाउँ रहेछ र पनि के साह्रो अचम्मै जुम गरेर एकतिर गरेको अचम्मै क्यामेरा पनि। यस्तै हो गाइज, अब हेर्दै जाऊँ गर्दै जाऊँ भ्लग हाम्रो भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ।
जिम्बा त तर जिउँदो कन्टेनर है मेरो।
अच्छा अब हामी पनि सिजर पेपर रोकेर कुद्दै कुद्दै त्यो हाम्रो छ नि त्यहाँ बाहिर गऱ्यो भने त वरिपरिको मान्छे लड्थ्यो होला है हामीलाई त, त्यस्तो चल्छ क्या। टेबलमा खाने गरेर राख्ने होइन, अनि सिजर पेपर रक गरेर कुद्ने क्या। त्यस्तो गरेन।
गर त।
अनि कति कति थियो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32।
ल साथीहरू, हामीले चाहिँ पैसा झिकिसकेको छ। अब चाहिँ हामी बिमारीको घरमा पुगेर देखाउँछु ल। दिदीलाई फोन गरेको छ होइन, आउँछ भन। फोन गर। हाम्रो जिउँदो, मेरो जिउँदो कन्टेन्टले फोन गर्दैछ। के खाँदैछौ? Cold drink?
काभ्रेली सम्धि हुनु
आया काभ्रेली सम्धि हुने अरे ऊ त्यो खाएर।
जिम्बा ब्रदरको भाइ है ऊ भाइ चाहिँ। ओहो मेरो जिउँदो कटेलले नि खायो है, खायो। हुनुहुन्छ अरे घरमै? साथीहरू, अहिले चाहिँ हामी यहाँ हाम्रो बिमारी सृजना राईको वासस्थानमा आइसकेको छौँ र को कोले कति कति सहयोग गर्नुभएको छ त्यो पनि, अनि साथै आज चाहिँ अब त्यो जति पनि सङ्कलित पैसाहरू थियो होइन, क्यासहरू, त्यो पनि हामी उहाँलाई ह्यान्डओभर गर्नेछौँ। जिम्बा साथी हुनुहुन्छ होइन, पैसामै टेकेको छ कि हल्ला।
म त टेकेको छु क्या भनेर धनलाई लक्ष्मीलाई टेक्नु
आउनुहोस् न यता तपाईँ चाहिँ,
यहाँ बस्नु।
तपाईँ चाहिँ जानुहोस्।
यो तिम्रो हो कि मेरो हो?
यो त मैले ल्याएको हो क्या,
अनि ल उहाँ चाहिँ अब
के मिर गर्छ त मेरोमा त यो।
एकछिन नबोलाइ। ल उहाँ चाहिँ अब बिमारी आइसक्नु भएको छ होइन। अब पहिला योभन्दा पहिला पनि हामी आएर चाहिँ अब दिदीलाई भएर गएको थियौँ।
न यो पनि अठ्याउ, मलाई पनि देखाऊ। म पनि अहिले अलिकति
अब धेरै त सङ्कलन गर्न नसके पनि थोरै भए पनि गरेको छौँ होइन। अब थोरैले दिदीलाई केही राहत मिल्नेछ भनेर विश्वास गरेको छौँ हामीले।
सुरु गरिदिनु तिम्रो पनि।
र यहाँ चाहिँ अब पहिलो चाहिँ हाम्रो नाम रहेको छ जेली बियर।
गर न अघि नै
उहाँ चाहिँ क्यानाडादेखि हुनुहुन्छ। उहाँ चाहिँ नेपाल बौद्धदेखि नै हो, तर अहिले हाल चाहिँ क्यानाडामा हुनुहुन्छ। उहाँले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अर्को सहयोगीको नाम चाहिँ रहेको छ दिपेन्द्र दुमी राई। उहाँ चाहिँ खोटाङदेखि हुनुहुन्छ होइन, र हाल चाहिँ मलेसियामा हुनुहुन्छ। उहाँले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो रबिना
अलिक साह्रो।
अलिक ठुलो बोल न।
बुढा मगर हुनुहुन्छ, सोल्टिनी, अहिले युएसमा हुनुहुन्छ। उहाँ चाहिँ म्याग्दीदेखि हुनुहुन्छ, नेपाल चाहिँ म्याग्दी, हाल चाहिँ युएसमा हुनुहुन्छ। उहाँले रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो सोल्टी हुनुहुन्छ सुमन छेत्री सोल्टी। सोल्टी चाहिँ पोखरादेखि हुनुहुन्छ, तर हाल उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। सोल्टीले पनि रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि हाम्रो एकजना दादा हुनुहुन्छ, दादा चाहिँ अब कता हुनुहुन्छ त्यो पनि थाहा छैन होइन, नेपाल कहाँदेखि के पनि थाहा छैन। दादाले मेरो नाम चाहिँ ड्रागन इङसोहाङ भनिदिनु भन्नुभएको थियो।
को
अब त्यही अनुसारले उहाँको नाम चाहिँ म पढ्दैछु, ड्रागन इङसोहाङ दादा हाङ।
राई नै हुनुहुँदो रहेछ त्यसो भए। इङ्सो हाङ भनेपछि राई नै हो क्या।
अनि रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। र यसरी चाहिँ अब मैले यो कति भयो, 10-12 दिन होइन, हामी 10-12 दिनमा चाहिँ मेरो तर्फदेखि चाहिँ रु 35,000 रुपियाँ चाहिँ सङ्कलन गर्नु सफल भएको छु। अब यो अब नाम,
अझै पनि तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने ठुलो आश पनि गरेको छौँ, होइन त अमर सर?
यो चाहिँ नामहरू मैले हो एकछिन
एकदम तपाईँहरूको सहयोगको आवश्यक छ।
गर्नु होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 33 34 35। लु यो 35,000 रुपियाँ चाहिँ सहयोग आएको हो। अब टोटल चाहिँ मेरो तर्फदेखि।
टोटल।
अब जेलीको चाहिँ बिचरा धेरै समस्या छ अरे, अनि प्रार्थना गरिदिनु भन्नु दिदीलाई भगवान्सँग भन्दै हुनुहुन्थ्यो हो।
काम मिलोस्।
कामहरू बिग्रेको कामहरू अड्किरहेको छ, तर पनि अब बिचराहरूले होइन एकै बजटमा गरिदिनु भएको, अनि उहाँहरूलाई त
कोही त आफै खोज, कोही त आफैले म पनि गर्छु भनेर आउँछ है, कसैले चाहिँ फेरि हामी कोट्याउँदै म्यासेज गरेको।
अब मनले जितेको मान्छेहरूलाई चाहिँ पुरै म्यासेज गरेको हो मैले चाहिँ। अनि जे होस् उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँ मात्रै होइन, अरूलाई पनि हामीले गरिरहेको हुन्छौँ होइन, उहाँहरू आएर यसरी गरिदिनु हुँदाखेरि अब यतिले एटलिस्ट दुई ताल भए पनि किमो गर्नु त भयो नि त होइन। अब यति पैसा चाहिँ म दिदीलाई हस्तान्तरण गर्न चाहन्छु। दिदी उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है।
नमस्ते सबैजनालाई। मैले चाहिँ हाम्रो सिर्जना राईको लागि सहयोग उठाउँदै गर्दा केही रकमहरू उठाउन सफल भएको छु, त्यही भएर आज चाहिँ मैले उहाँ सामु ल्याइदिएको छु र सहयोगीहरूको नाम भन्न चाहन्छु। फर्स्टमा हुनुहुन्छ सरू दिदी, सरू गुरुङ, उहाँ चाहिँ युएसएबाट हुनुहुन्छ। उहाँले चाहिँ रु 5000 सहयोग गर्नुभएको छ। र सन्जु माझी, उहाँ चाहिँ अहिले कुवेतमा हुनुहुन्छ र उहाँले चाहिँ 5000 सहयोग गर्नुभएको छ। अनि अर्को हुनुहुन्छ प्रतीक अधिकारी, उहाँ चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ, उहाँले रु 1500 सहयोग गर्नुभएको छ। र अर्को रोहित भाइ हुनुहुन्छ, रोहित भाइ चाहिँ चितवनबाट, उसले चाहिँ 700 सहयोग गरेको छ। र लास्टमा हुनुहुन्छ पुष्प गुरुङ, उहाँले चाहिँ 10,000 पठाउनु भएको थियो। अनि उहाँले भन्नुभएको थियो 5000 चाहिँ तिमी राख, अब खर्च सर्च गर, अनि त्यसपछि 5000 चाहिँ बिरामीलाई देऊ भन्नुभएको थियो। मैले चाहिँ अब हामीलाई चाहिँ अहिले होइन, हामी त्यस्तो साह्रो आवश्यक परिहाल्ने अब होइन, खानै नभएको हामी बिरामी त्यस्तो पनि छैनौँ, त्यही भएर मैले चाहिँ उहाँले 5000 मलाई राख भन्नुभएको थियो। मैले त्यो 5000 पनि उहाँलाई नै दिएँ।
कोकुलाई
जम्मा रु कति पुग्छ मेरो 22,200 हुन्छ है। 10 15
टोटल
20 22,200 हुन्छ। मैले चाहिँ उहाँलाई 22,200 रुपियाँ हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 1 2। र अझै पनि उहाँलाई चाहिँ सहयोगको एकदम आवश्यक छ। तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा गरेका छौँ। अब सहयोगी दाताहरूलाई केही भन्न चाहनुहुन्छ कोको?
नमस्कार, सबैले सहयोग गरिदिनु। अब नाम त मलाई पनि थाहा भएन होइन, मेरो नाति अब भाइहरू मार्फत हजुरहरूले मेरो लागि सहयोग गरिदिनु भएकोमा, सहयोग पठाउनु भएकोमा हजुरहरूलाई मुरी मुरी हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
हजुरहरूको सहयोग साथ सपोर्टले मैले पनि उपचार पाउनेछु। अब नयाँ जीवन जस्तै नयाँ जीवन त अब कहाँ निकै नहुने हो भएको छ र पनि केही समयलाई सहज मेरो छोराको खुसीको लागि बाँच्नलाई सहजको लागि हजुरहरूको आशिष सहयोगले म उपचार पाउनेछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हस् त सबैजनाले सहयोग गरिदिनु होला। र उहाँको चाहिँ खासमा के रोग भनेर पनि अस्ति मैले प्रष्ट बोलिनँ अरे, मलाई त्यस्तो धेरै कमेन्ट आएको छ। उहाँलाई चाहिँ
म भनिदिन्छु, मेरो रोग चाहिँ मलद्वारको हो। मलद्वार पनि काटेर यता साइडमा छ, ब्याग बोक्छु। अनि अहिले मलद्वारको छोडेर अहिले लिभरमा सरेको छ भनेको छ। अनि क्यान्सर हजुर लिभरमा
क्यान्सर होइन त कोको? हजुर,
कुन चाहिँ स्टेज हो क्यान्सरको साँच्चै?
मेरो 3 स्टेजको हो हजुर।
थर्ड स्टेज।
अनि अहिले लिभरमा सरेको छ। अब बाँचुन्जेल किमोथेरापीमा रहनुपर्ने भनेर भन्ने कुरो छ डक्टरको सल्लाह अनुसार। त्यही भएर चाहिँ अब आर्थिकले नभ्याएर चाहिँ मैले सबैसँग यसरी हात फैलाएर बाटोमा पुगेर हात फैलाएर सहयोगको अपेक्षा सबैसँग मागेको छु। सबैले साथ सपोर्ट दिनुहोला, दिइरहनु पनि भएको छ, अझै पनि आशा छ गरिदिनुहुन्छ।
गरिदिनुहुन्छ भन्ने ठुलो आशा गरेका छौँ।
ल साथीहरू, हामी चाहिँ त्यहाँ हाम्रो जुन चाहिँ बिमारी हुनुहुन्थ्यो सृजना राई, उहाँलाई चाहिँ सहयोग दिएको सहयोगहरू होइन जति उठेको थियो त्यसलाई चाहिँ सबै बुझाइकन चाहिँ आएको। अब चाहिँ हामी फर्किँदैछौँ,
कता फर्किने?
घर फर्किँदैछौँ। ऊ चाहिँ अब हिरोनी भेट्नु जाने। को अरे तिम्रो हिरोनी?
मेरो त्यो त मेकअप आर्टिस्ट।
मेरो जिउँदो कन्टेन्ट यहाँ छ साथीहरू, मेरो जिउँदो कन्टेन्ट
बोल्नु न बोल्नु, ट्रेनिङ लिनु मसँग। ओ यो त बौद्ध भनेको थियो, बौद्ध हो र? यो माथिको लोकेसन बौद्ध होइन, यो बौद्ध बसेछ है।
त्यहाँको बाउ को को आउँछ अरे त्यहाँ चाहिँ? सबिन पनि भ्लग बनाउन आउने अरे।
त्यो त हाल्दैन त्यो अल्छी त।
म जान्थेँ कि ब्याट्री पनि छैन, टाइम पनि छैन।
चार्जर छ त त्यहाँ, हुन्छ त चार्जर त्यहाँ हुन्छ।
तिमी गएर आऊ न त, म र भाइ जाँदै गर्छौँ। अब यति नै होला आजको भ्लग चाहिँ।
अब तपाईँ त बोल्नु त हुँदैन, के को यसो गरेर बस्ने हो, त्यो बोल्नुपर्छ त।
बोल तिमी
बोल्ने ठाउँमा जाउँ भन्दा मान्दैन। यहाँ कहाँ रोडतिर बोलिरहेको छु त,
बोल न त हौ अन्त।
के चाहिँ बोल्नु, के बोल्ने पनि हुन्छ नि हरेक।
के के बोल्नु मन लाग्छ सर?
खै मास्क पनि फाले जस्तो छ है मैले त्यहीँ।
हेर्नुहोस् साथीहरू,
नदेखाउनु है मलाई, यो देखाएर मान्छेले उयो गर्छ। यो
ब्याग खोइ तिम्रो?
खोइ ब्याग जाऊ त भाइ, मागेर आऊ त।
ऊ मैले ब्याग सम्झाइदिएँ। ऊ यस्तो छ लास्टमा मै काम लाग्यो साथीहरू। मैले आखिर जिम्बाले के बोकेर हिँड्छ ब्यागमा भनेर देखाउनु खोजेको त ब्यागै छैन।
नि एक दिन के होइन ब्यागमा कन्डमै कन्डम बोक्ने, अनि सबैको अनि ब्याग खोल्ने क्या चेक गर्ने गर्नु, कन्डममा झारेर सेतो सेतो।
ल आजको भ्लग चाहिँ यतिमै एन्ड गर्दैछु साथीहरू मलाई। अनि मलाई चाहिँ एकदमै सर्दी पनि लागिरहेको छ होइन, हल्का स्वर पनि नाखे नाखे भइरहेको छ। अब बेसी बोल्दै बोल्दिनँ। जतिजनाले पनि सहयोग गरिदिनु भयो उहाँहरूलाई चाहिँ साँच्ची नै फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने एक एक वचनमा उहाँहरूले गरिदिनु भएको, कतिजना आफै भिडियो हेरेर अगाडि सर्नु भएको हो। सो जतिजनाले बिमारीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ सबै राम्रो होस् भनेर अब विस गर्छु होइन। अनि हाम्रो बिमारी पनि अब डक्टरले चाहिँ अब थर्ड स्टेजमा हुनुहुन्छ, उहाँ चाहिँ अहिले क्यान्सरको थर्ड स्टेजमा हुनुहुन्छ। अब किमो गऱ्यो भने चाहिँ केही वर्ष अब एक्सटेन्ड हुन्छ लाइफ ड्युरेसन भनेर भन्नुभएको छ अरे। सो अब कम्प्लिटली क्योर नभए पनि अब केही हदसम्म 2-3 बार किमो गर्ने पैसा चाहिँ हामीले सङ्कलन गर्न सफल भएको छौँ होइन। त्यसमा अब अझै तपाईँहरूले पनि गर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई मेसेज गर्नु होला होइन। Thank you so much guys, thank you for watching. Subscribe गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् है।